विश्वकप फुटबल भनेको केवल विश्वका चर्चित स्टारहरूले आफ्नो प्रतिभा प्रदर्शन गर्ने मञ्च मात्र होइन। कहिलेकाहीँ यही मञ्चले यस्ता पात्र जन्माउँछ जसले एकै रातमा लाखौं समर्थकको मन जित्छन्। सोमबार राति अमेरिकाको एटलान्टामा यस्तै एउटा कथा लेखियो। कथाको केन्द्रमा थिए 40 वर्षीय केप भर्डेली गोलकिपर भोजिन्हा। विश्वकपमा पहिलो पटक सहभागी भएको केप भर्डेले आफ्नो उद्घाटन खेलमै सन् 2010को विश्व विजेता स्पेनसँग गोलरहित बराबरी खेल्यो। कागजमा हेर्दा यो केवल अङ्कको नतिजा थियो, तर मैदानमा भएको सङ्घर्ष र त्यसका नायकलाई हेर्दा यो परिणाम केप भर्डे फुटबल इतिहासको सबैभन्दा महत्त्वपूर्ण उपलब्धिमध्ये एक बन्यो। खेलको सुरुदेखि नै स्पेन हाबी थियो। बल नियन्त्रण, पासको सञ्जाल र लगातारको आक्रमण मार्फत उसले केप भर्डेमाथि दबाब सिर्जना गरिरहेको थियो। स्पेनका खेलाडीहरूले पटक पटक गोल गर्ने अवसर बनाए। दोस्रो हाफमा थप आक्रमणकारी खेलाडी मैदानमा उतारिए। युवा स्टार लामिन यामालदेखि अनुभवी खेलाडीहरूसम्म सबैले गोलको खोजी गरे, तर उनीहरूको प्रत्येक प्रयासको अगाडि एउटा मात्र नाम बारम्बार उभिरहेको थियो, भोजिन्हा। स्पेनले खेलभरि 27 पटक गोलको प्रयास गर्यो। 7 पटक त बल सिधै पोस्टको दिशामा प्रहार गरियो, तर हरेक प्रहारलाई भोजिन्हाले आफ्नो अनुभव, रिफ्लेक्स र आत्मविश्वासका साथ विफल पारिदिए। कहिले डाइभ गरेर, कहिले हावामा उफ्रिएर त कहिले सही समयमा सही स्थानमा उभिएर उनले स्पेनका स्टारहरूलाई निराश बनाइरहे। खेल जति अगाडि बढ्दै गयो, स्पेनको अधैर्यता त्यति नै बढ्दै गयो। अर्कोतर्फ केप भर्डेका समर्थकहरूको विश्वास बलियो हुँदै गयो। अन्ततः जब रेफ्रीले खेल समाप्तिको सिट्टी बजाए, स्कोरबोर्डमा स्पेन र केप भर्डे दुवैको नामअघि शून्य अङ्कित थियो। तर त्यस रातको सबैभन्दा ठूलो विजेता सायद भोजिन्हा नै थिए। खेल सकिएपछि देखिएको दृश्य निकै भावुक थियो। आफ्नो पोस्ट नजिकै पुगेर भोजिन्हा घुँडा टेके। केही क्षणपछि उनका आँखाबाट आँसु बग्न थाले। साथी खेलाडीहरू दौडिएर उनलाई अँगालो हाल्न पुगे। त्यो आँसु केवल उत्कृष्ट प्रदर्शनको खुसी थिएन, त्यो वर्षौंको सङ्घर्ष, प्रतीक्षा र पुरा भएको सपनाको अभिव्यक्ति थियो। भोजिन्हाको वास्तविक नाम रिकार्डो परेरा हो। सन् 1986 जुन 3मा केप भर्डेको मिन्डेलोमा जन्मिएका उनी आज विश्व फुटबलका चर्चित नाम बनेका छन्, तर उनको यात्रा कहिल्यै सजिलो थिएन। केप भर्डे अफ्रिकाको पश्चिमी तट नजिक रहेको सानो द्वीप राष्ट्र हो, जहाँबाट विश्व फुटबलको केन्द्रसम्म पुग्नु आफैमा चुनौतीपूर्ण काम हो। सीमित स्रोत साधनका बीच हुर्किएका भोजिन्हाले स्थानीय क्लबहरूबाट आफ्नो फुटबल यात्रा सुरु गरेका थिए। करियरको क्रममा उनले एङ्गोला, मोल्डोभा, साइप्रस र पोर्चुगलका विभिन्न क्लबबाट खेल्ने अवसर पाए, तर उनी कहिल्यै युरोपका सबैभन्दा चर्चित लिग वा विश्व प्रसिद्ध क्लबका मुख्य अनुहार बनेनन्। त्यसैले लामो समय अन्तर्राष्ट्रिय करियर हुँदाहुँदै पनि उनी विश्व फुटबलका अधिकांश समर्थकका लागि अपरिचित नाम जस्तै थिए। तर सोमबार रातिको प्रदर्शनले त्यो अवस्था बदलिदियो। विश्वकप फुटबलको इतिहासमा पहिलो पटक सहभागी भएको केप भर्डेका लागि यो प्रतियोगिता आफैमा ऐतिहासिक थियो। त्यसमाथि पहिलो खेलमा स्पेन जस्तो टोलीलाई रोक्नु झन ठूलो उपलब्धि बन्यो र त्यस उपलब्धिको मुख्य आधार बने भोजिन्हा। 40 वर्षको उमेरमा विश्वकप डेब्यू गर्नु आफैमा असाधारण उपलब्धि हो। अझ त्यही डेब्यू खेलमा विश्व विजेता टोली विरुद्ध उत्कृष्ट प्रदर्शन गर्नु झन दुर्लभ घटना हो। त्यसैले खेलपछि सामाजिक सञ्जालदेखि अन्तर्राष्ट्रिय सञ्चार माध्यमसम्म भोजिन्हाको चर्चा हुन थालेको छ। विश्वकपमा अझ धेरै खेल बाँकी छन्। केप भर्डे कति टाढासम्म पुग्लान् भन्ने प्रश्नको उत्तर समयले दिनेछ, तर एउटा कुरा निश्चित छ, स्पेनका स्टारहरूलाई निराश बनाउँदै आफ्नो टोलीलाई ऐतिहासिक अङ्क दिलाउने 40 वर्षीय गोलकिपर भोजिन्हाको कथा भने विश्वकपका सम्झना लायक कथामध्ये एक बनिसकेको छ। कहिलेकाहीँ फुटबलमा सबैभन्दा ठूलो नायक गोल गर्ने खेलाडी होइन, गोल रोक्ने खेलाडी बन्छन्। एटलान्टाको त्यो रात भोजिन्हाले त्यसैलाई प्रमाणित गरिदिए।